डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई जोगाउन बचाउनका निमित्त 18 दिनसम्म हिरासत जुन बस्नुपर्ने अवस्था आयो, त्यो दिनहरू सम्झिँदा चाहिँ हजुरलाई कस्तो लाग्छ, के बताइदिनुहोस्।
त्यो दिन सम्झिँदा त कोही कोही बेला दुःख पनि लाग्छ है, तर अब जे होस् मेरो सबभन्दा ठुलो सफलता नै त्यही जेलमा बस्न। दाजुको जति पनि दाजुले गरेको ऊहरू मैले ऋण तिरेको जस्तो लाग्यो। मेसेज अब सधैँभरि राम्रै हुँदै जाओस् होइन। दाजुको जुन इच्छा र आकाङ्क्षाहरू थियो त्यो त अहिले सबै पुरा हुँदैछ। दाजुले हेर्नु दाजु बाँचुन्जेल हेर्नु नपाए अहिले त अब धेरै छ नि है, पहिला त त्यस्तो थिएन नि त।
हजुर
अब म त पहिलादेखि दाजुसँगै बसेर दाजुको सबै थाहा छ नि मलाई त त्यो होइन।
हजुर हजुर
तर अहिले चाहिँ मलाई धेरै खुसी लाग्छ, धेरै अहिले त धेरै छ नि होइन, नानीहरू पनि सबै बढ्दै सधैँभरि बुझ्दै जाओस् उनीहरूले होइन, पछि आफ्नो मङ्गलको लागि चाहिँ राम्रो गर्दै जाओस् होइन।
हजुर हजुर।
त्यसैमा चाहिँ सबैको राम्रो हुन्छ होइन।
अचम्बरी बनुन् अमर रहून् कामना तिमीलाई। मङ्गलको आँखा खुलाइदियो, मङ्गलको आँखा खुलाइदियो, धन्य छ तिमीलाई गोपाल, धन्य छ तिमीलाई। कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गलको भूमिमा, बिर्सने छैन दुर्दशी सन्देश, बिर्सने छैन दुर्दशी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गलको भूमिमा, बिर्सने छैन दुर्दशी सन्देश, बिर्सने छैन दुर्दशी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। जय मङ्गल।
दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। म एकदमै ऐतिहासिक ठाउँमा, एकदमै ऐतिहासिक स्थलमा आइपुगेको छु। महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म स्थान, उहाँ हुर्किनु भएको, उहाँले पढाइ गर्नुभएको एकदमै पवित्र स्थलमा आइपुगेको छु। हामीले कृष्ण गुरुङ दिदीको नाम चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरूमा नै पाउन सकिन्छ। आज उहाँसँग हामी प्रत्यक्ष रूपमा भेटघाट भएर केही कुराकानी गर्न आँटिराखेका छौँ। दिदी, हजुरलाई स्वागत छ।
धन्यवाद।
दिनाचार्य कसरी बिताइराख्नु भएको छ?
हजुर,
दिनाचार्य कसरी बिताइराख्नु भएको छ? रिटायर?
दिनहरू अब त्यस्तै, अब कस्तो भन्नु र होइन, अब रिटायर्ड लाइफ, घरको यताउता काममा त्यतिकै त्यतिकै आनन्दै बितिरहेको छ होइन।
हजुर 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 हजुर। त्यही त, हामीले चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरूमा चाहिँ हजुरको नाम भेटिएको थियो कि जस्तै 18 दिनसम्म चाहिँ डाक्टर गोपाल गुरुङज्यूको लागि 18 दिनसम्म हिरासतमा बस्नुभएको थियो होइन।
हजुर, हजुर,
त्यो हामीले अब डाक्टर गोपाल गुरुङज्यूको दर्शनभित्र चाहिँ जोडिएको भयो नि त हजुर पनि होइन। अब डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई जोगाउन बचाउनका निमित्त 18 दिनसम्म हिरासत जुन बस्नुपर्ने अवस्था आयो, त्यो दिनहरू सम्झिँदा चाहिँ हजुरलाई कस्तो लाग्छ, के बताइदिनुहोस्।
त्यो दिन सम्झिँदा त कोही कोही बेला दुःख पनि लाग्छ है, तर अब जे होस् मेरो सबभन्दा ठुलो सफलता नै त्यही जेलमा बस्न। दाजुको जति पनि दाजुले गरेको ऊहरू मैले ऋण तिरेको जस्तो लाग्यो क्या त्यति बेला चाहिँ, मेरो विचारमा चाहिँ।
हजुर हजुर। त्यो दाजुले गर्नुभएको त्यो उसहरूको चाहिँ ऋण तिरेको जस्तो लाग्छ
ऋण तिरेको जस्तो। अब सबै कुरो त दाजुले अब
तर
बाउको बदलामा दाजुले सबै कुरो गर्नुभएको हो नि त मेरो। त्यसले गर्दा चाहिँ त्यो मेरो ठुलो उपलब्धि क्या, त्यस्तो अनुभव भयो मलाई चाहिँ।
हजुर हजुर। जस्तै हामीले त भन्दा त 18 दिन जस्तो लाग्छ नि त, तर त्यो एकदमै लङ त्यो एकदमै लामो समय हो नि त। जस्तै हामीलाई 1 घन्टा बिताउन त कति धेरै कष्टकर हुन्छ, तर 18 दिनसम्म त्यो हिरासतमा बसिरहँदा कस्तो खालको अनुभव अथवा कस्तो खालको महसुस भयो, त्यहाँभित्र के खालको दुर्व्यवहारहरू भयो कि हजुरलाई?
त्यस्तो दुर्व्यवहारहरू त मलाई त केही गरेन क्या, किनभने अब म त एउटा जागिरवाला हो होइन, फेरि अलिकति अगाडि नै वीर हस्पिटलमा बसेर त्यहीँ थियो होइन।
धरपकड? हजुर हजुर,
त्यहाँदेखिको मलाई चाहिँ त्यस्तो कुनै पनि प्रकारले उनीहरूले दुःख यताउता
जस त्यो हिरासतभित्र पनि अलिकति।
केही मलाई चाहिँ त्यस्तो ऊ परेन। एक दुई दिन त अब भाउजू पनि उता हुनुहुन्थेन घरमा होइन।
हजुर
अन्त त्यहाँदेखि भाउजू उता देहरादुन जानु, त्यति बेला चाहिँ एक दिन दुई दिन चाहिँ मलाई ऊ त्यहाँदेखिको अन्त भाउजू आएर चाहिँ माथि के अरे पोखराबाट सोल्टी आउनुभयो क्या भाउजूको भाइ है।
हजुर,
अन्त उनीहरू आएपछि त मलाई त्यति उनै भएन हो, जति पनि गर्ने कुराहरू सब सोल्टीले गरिदिइहाल्नु भयो, के के ल्याउने कुरोहरू है।
ए
त्यसले गर्दा अनि फेरि अब पहिला पहिला त उनै भयो नि होइन, अब नराम्रो फिल भयो नि।
हजुर
अब आफ्नो पैसा छ त्यो उसमा है, आफूसँग एक पैसा थिएन क्या है।
हजुर,
अनि त्यति बेला चाहिँ एउटा त्यो भाइ थियो उता पश्चिमको रहेछ क्या, त्यो भाइको चाहिँ अझ पनि मलाई पन्थो रहेछ पुलिस के, त्यो भाइले मलाई 50 रुपियाँ दिएको नि हौ, दिदी बिस्कुटहरू किनेर खानुहोस् भनेर।
ए जेलभित्र त्यो हिरासतभित्र।
अनि दियो है। अन्त त्यो बिस्कुटहरू त्यो भाइले नै ल्याइदियो। अनि त्यो चाहिँ मलाई साह्रै क्या त्यो भाइको अहिले पनि मलाई याद आउँछ क्या त्यो, मतलब अब त्यस्तो पनि हुँदो रहेछ होइन।
अनि दिदी छ नि, जस्तै त्यो हामीले त 18 दिनसम्म हिरासत बस्नुभयो भनेर चाहिँ सुन्यौँ होइन, तर त्यो हिरासतसम्म पुग्नुपर्ने अवस्था चाहिँ कसरी आयो, त्यो के भएको थियो, त्यो घटनाक्रम याद छ भने अलिकति बताइदिनुहोस्।
घटना त अब त्यो दाजुलाई लिनु आएको होइन, म त उता त्यति बेला सिन्धुली गइसकेको थिएँ, सिन्धुलीबाट 10-12 दिनको लागि छुट्टीमा आएको।
हजुर हजुर
म त घरहरू सफा गर्दा मलाई थाहा पनि भएन क्या।
हजुर
अन्त पुलिसहरू एक्कासी आयो, अन्त दाइलाई सोध्नुभयो, दाजु त बाहिर निस्किनु भएको थियो है। अनि त्यहाँदेखिको दाजुलाई हुनुहुन्न भनेर ल त तपाईँ हिँड्नुहोस् भने कहाँ भनेको पुलिसको उसमा एकछिनको लागि तपाईँलाई एक दुईवटा सोच, मलाई त के थाहा है त्यस्तो।
हजुर
अनि त्यहाँदेखिको अब एक्लै अत्तालियो नि के गर्नु गर्नु है। अनि मैले बल्ल हतार ढोका सुका लगाएँ अरे।
हजुर
अनि गएको त के एक रात राख्ने त है।
हजुर।
त्यति बेला चाहिँ उनीहरूलाई लाग्यो दुःख लाग्यो होइन।
अनि जस्तै 18 दिन बस्नुभयो, त्यस पछाडि चाहिँ कसरी छुटकारा पाउनुभयो त्यो हिरासतबाट चाहिँ?
हिरासतबाट छुटकारा चाहिँ अनि अब मेरो त केही गल्ती थिएन, अब सोद्धा नि मेरो केही गल्ती छैन, मलाई त केही थाहा छैन होइन। त्यो पार्टी सम्बन्धी थियो, अब मलाई त त्यति उस पनि थिएन होइन।
हजुर
अनि त्यहाँदेखिको थाहा भए पनि अब उनीहरूलाई कहाँ थाहा भयो त भन्नु त मिल्दैन है।
हजुर
अनि त्यसो मलाई केही थाहा छैन, म त अब एउटा जागिर गर्ने हो भनेर भने।
हजुर,
पछि चाहिँ अनि हाम्रो नर्सिङ एसोसिएसनको क्या उनीहरूले थाहा पाएछन्, भाउजू आएछ, अन्त पुरै आएको नि त।
ए
अन्त दिदीहरू सबै वीर हस्पिटलको पनि आउनुभयो, यता उसबाट पनि आउनुभयो। त्यहाँदेखि चाहिँ उनीहरूले आएर कतिवटा कुरा भन्यो होइन। त्यहाँदेखि एकजना दिदी हुनुहुन्थ्यो, विष्णु दिदी, उनीहरू आउनुभयो।
हजुर
त्यहाँदेखि त नर्सिङ स्टाफहरू आयो होइन। त्यहाँदेखि आफन्तहरू पनि अब त्यहीँ दाईहरू हुनुहुन्थ्यो, अरू दाईहरू, उनीहरू आइबस्छ खानाहरू लिएर है।
हजुर।
त्यसले गर्दा मलाई चाहिँ त्यस्तो त्यो दुःख चाहिँ क्या अब
अब त्यतिखेरको समय त कष्टकर नै थियो, अहिले सम्झिँदा चाहिँ त्यो सुखद क्षण बनेको जस्तो नि होइन।
त्यही त नि भए पनि
जस्तै दिदी, जस्तै अब हजुर काठमाडौँ चाहिँ कहिले जानुभयो? ए जन्मिन त यतै दार्जिलिङमै जन्मिनु भयो नि, महानदीमै।
जन्मिनु त यतै जन्मेको नि।
काठमाडौँ चाहिँ कति वर्षको उमेरमा जानुभयो?
काठमाडौँभन्दा कति वर्षको भन्दा नि 18-19 वर्षमा चाहिँ दाजु होइन उतै सबै चितवनमा पढेको मैले, भरतपुरमा पढेको।
ए नर्सिङ चाहिँ यतै पढ्नुभयो कि? ए काठमाडौँमै पढ्नुभयो अनि उता काठमाडौँ, ए चितवनमा,
अनि सबै सबै कुरो त्यही त दाजुले यताबाट लिएर जानुभयो, सबै दाजुले गर्नुभएको।
ए उता काठमाडौँ पनि हाम्रो महामानव डाक्टर गोपाल गुरुङजीले नै लानुभएको थियो हजुरलाई?
दाजुले लानुभएको नि त मलाई, न त अरू को छ त है, अरू कसलाई छ त्यसो जाने कुरा आएन हो।
हजुर। अनि चितवनमा नर्सिङ पढ्नुभयो, फेरि त्यो नेपालमै सर्भिस गर्नुभयो नि लगभग कति 30 वर्ष जति।
सबै 30 वर्ष त
अब नेपाललाई चाहिँ के कसरी सम्झिनुहुन्छ?
नेपाललाई अब के सम्झिनु है,
हजुर, सम्झिँदा चाहिँ दिमागमा के आउँछ हजुरको?
अब भविष्य नै होइन, अब वहीँ बन्यो भनौँ न मेरो होइन, यहाँ त पढाइ मात्रै भयो।
हजुर, जीवनको एकदमै प्राइम उर्वर समय चाहिँ उतै व्यतीत गर्नुभयो नि।
उतै व्यतीत गरेँ, त्यस कारणले मलाई यताको भन्दा उताकै क्या है। अब सबैजनासँग मिलनसार, आफू राम्रो भयो भने सबै राम्रै हुँदो रहेछ नि है। सबै त्यस्तो सर्भिस त्यत्रो वर्ष सर्भिस गरेँ, कुनै दिन मलाई कसैले क्या गरेन, औँला ठडाउनु कसैले सकेन, किन आफू पनि होइन ऊ थिएँ, त्यसले गर्दा चाहिँ।
हजुर हजुर हजुर।
हामीले त अब महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त भेट्न पाएन नि त प्रत्यक्ष रूपमा, अनि उहाँको आफ्नै बहिनी हजुरलाई भेट्न पाउँदा चाहिँ असाध्यै खुसी लाग्यो। अनि हामीले फोटोतिर भिडियोतिर उहाँको स्पिचहरू सुन्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको र हजुरको चाहिँ फेस उस्तै उस्तै लाग्यो, खुसी लाग्यो होइन। अनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुर? दाजुलाई, हजुरको ठुलो दाजु।
दाजुलाई अब कसरी सम्झिने र? त्यही त नि, सर्वस्व नै दाजु। अहिले पनि क्या कतिवटा कुराहरू दाजुको कतिवटा कुराहरू कहिले पनि त्यस्तो प्रकारले कहिले गाली पनि गर्नु भएन, नराम्रो कुरा पनि राम्रो प्रकारले सम्झाउनुहुन्थ्यो क्या।
हजुर
दाजुको चाहिँ त्यो एकदमै ठुलो हो है। अनि त्यहाँदेखि त्यस्तो चाहिँ दाजुले कहिल्यै गर्नु भएन क्या।
हजुर
अब त्यो हामीले मौका पनि दिएनौँ होइन, हामी नै अब त्यस्तो प्रकारले भएनौँ होइन।
हजुर, त्यही त अब।
दाजुकै सिद्धान्तमा चाहिँ म चाहिँ हर कुरा नै क्या अब दाजुको यहाँ सबै मान्छे चिनेको, त्यसो गर्दा नि आफूलाई क्या त्यस्तो प्रकारले उ गरिएन।
हजुर, अब हामी त अब नेपालमा त अब उहाँले त आफ्नो त्यो हाई स्ट्यान्डर्ड लाइफहरू छोडेर होइन, अब हामी जस्तो होइन नेपालको त बहुसङ्ख्यक निवासी मङ्गोलहरूको हक हित अधिकारको लागि चाहिँ जीवनभर लड्नु भयो नि त।
हो नि त। लड्नु भयो भने दाजु एक्लैको त
त्यो भएको कारणले उहाँ त हाम्रो लागि त भगवान् सरह नै हुनुहुन्छ नि त, हाम्रो लागि मुक्तिदाता, हामीलाई आँखा देखाइदिने।
भगवानै।
त्यो भएर हामी चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू भन्छौँ नि त।
त्यही त।
अनि त्यसो भनिरहँदा अब उहाँ जन्मिनु भएको ठाउँमा अनि उहाँको आफ्नै बहिनी हजुरलाई भेट्न पाएँ नि त, त्यो चाहिँ एकदमै हाम्रो लागि एकदम खुसीको क्षण, एकदमै ऐतिहासिक क्षण।
हजुर।
जस्तै उहाँ त हाम्रो लागि त भगवान् हुनुहुन्छ नि त, उहाँ जन्मिनु भएको स्थल हो नि त, यो त एकदमै पवित्र स्थल।
भगवानै। हो नि त।
त्यो सम्झेर चाहिँ अब म यता नुवाकोट काठमाडौँबाट यता झापा इलाम आउँदाखेरि चाहिँ नि अब यो नजिक उहाँ जन्मिनु भएको स्थान चाहिँ आउनु एकदमै मन थियो। अनि फेरि आज सन्डे बिदा पनि रहेछ हाम्रो सरोज दाईहरूको नि, त्यो फुर्सदहरू रहेछ, उहाँले गर्नुभएको रहेछ, भेटघाट हुन पायो, एकदमै खुसी लाग्यो दिदी।
त्यही त, त्यो त जसलाई पनि लाग्छ नि त होइन। त्यही त नि।
अब अन्तिममा यो हाम्रो भिडियो, यो हाम्रो ब्रोडकास्ट त विश्वभरिका अब यो त दिन प्रतिदिन हाम्रो मङ्गोलहरू त बढिराखेको छ नि त, अनि खोजी खोजी हेरिराखेको छ।
म हेर्छु नि, सबै हेर्छु नि।
अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको फ्यान फलोवर्सहरू त दिन प्रतिदिन बढिरहेको छ।
त्यही त।
जस्तै हजुरहरू चाहिँ एकदमै स्पेसल हुन्छ नि त हाम्रो लागि, डाक्टर गोपाल गुरुङज्यूको परिवार बहिनी कस्तो त्यो एक खालको त्यो इमेजिनेसन आउँछ नि त।
हजुर, हो त्यो लाग्छ।
त्यो हजुरहरूको यो बोलीहरू सुन्न पाउँदा सुन्नलाई चाहिँ एकदमै लालायत हुन्छ नि त।
हो नि।
त्यो भएको हिसाबले अब यो हाम्रो एक खालको अन्तर्वार्ता, एक खालको संवाद भइरहेछ नि, यो हाम्रो संवाद हेर्नुहुने डाक्टर गोपाल गुरुङज्यूको समर्थक शुभेच्छुक, मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुक अथवा हजुरकै समर्थक शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एउटा म्यासेज?
हजुर। मेसेज अब सधैँभरि राम्रै हुँदै जाओस् होइन। दाजुको जुन इच्छा र आकाङ्क्षाहरू थियो त्यो त अहिले सबै पुरा हुँदैछ। दाजुले हेर्नु दाजुको दाजु बाँचुन्जेल हेर्नु नपाउने अहिले त अब धेरै छ नि है।
हजुर
पहिला त त्यस्तो थिएन नि त। म त पहिलादेखि दाजुसँगै बसेर दाजुको सबै थाहा छ नि मलाई त त्यो होइन।
हजुर हजुर
तर अहिले चाहिँ मलाई धेरै खुसी लाग्छ। धेरै अहिले त धेरै छ नि होइन, नानीहरू पनि सबै बढ्दै सधैँभरि बुझ्दै जाओस् उनीहरूले होइन।
हजुर
पछि आफ्नो मङ्गलको लागि चाहिँ राम्रो गर्दै जाओस् होइन।
हजुर
त्यसैमा चाहिँ सबैको राम्रो हुन्छ होइन।
हजुर, हुन्छ हुन्छ। अब भने हामी एकदमै पवित्र स्थलमा आएको हुनाले हामीसँग मङ्गोल गायिका पनि हुनुहुन्छ, त्यो भएर एकैचोटि सबैजना बसेर एउटा गीत सुनाउँछौँ हजुरहरूलाई पनि ल।
हुन्छ।
म दाइहरूलाई पनि
त्यो भाइलाई चाहिँ मैले पहिला
जालन्धर पाखरेनज्यूलाई चाहिँ भेट भएको हजुरले?
भेटेको हो मैले। र त अस्ति नै उसको त्यो फेसबुकमा उयो हेरेर त कस्तो लाग्यो
हजुर, हामीले उहाँको त अहिले कति 64 कति वर्ष उहाँले पनि बिहे गर्नुभएको छैन कि, वृद्ध आमा स्याहारेर बस्नुभएको छ। अनि अस्ति हामीले घर बनाएर दियौँ नि फुपू,
त्यो सबै थाहा छ मलाई, सबै त्यो युट्युबमा भइहाल्छ है।
हजुरले नि हेर्नुभयो?
युट्युब हेरेँ त त्यो घर
हुन्छ ल, म जालन्धर पाखरेन दाईलाई पनि यो कान्छी दिदी हाम्रो कृष्ण गुरुङ दिदीको सन्देश पुर्याइदिन्छौँ नि।
पुऱ्याइदिनु नि ल। मलाई त्यो भाइलाई चाहिँ क्या कस्तो त्यो उसको त्यो फेसहरू देख्दा होइन, त्यो पहिलाको ऊ चाहिँ दोलखा कि कहाँको हो नि त है।
चिन्नुहुन्छ है हजुरले? हजुर हजुर, दोलखा।
दाजुले मलाई भन्नुहुन्थ्यो, आएको पनि थियो, मैले भेटेको उसलाई चाहिँ। अनि त्यहीँ भन्नुहुन्थ्यो क्या दाजु, उसलाई चाहिँ कस्तो दुःख दिएछ माओवादी भनेर पिटेको अरे त्यसो भन्नुहुन्थ्यो कि।
हजुर
पछि त्यो उसमा हेर्दा त जलन्धर छक्क लाग्यो क्या मलाई है। त्यो चाहिँ एकदमै राम्रो भयो है बिचरा, माया लाग्यो क्या त्यो भाइलाई चाहिँ।
हजुर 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 हजुर, हामीले अस्ति घर बनाएर दिँदा उहाँ पनि खुसीले रुनुभयो।
प्रेसिडेन्ट दाइ पनि पुग्नु भएको थियो।
देखेँ मैले घरहरू गरेको पनि है।
हुन्छ,
जे होस् हाम्रो अहिले मङ्गोल उसहरूले है सबै मेहनत गरेर गरे, कस्तो खुसी लाग्छ मलाई क्या। त्यो यसो हेर्छु कि सबै त हेर्छु म हो, अरूभन्दा विशेष त्यही हेर्ने हो नि त।
हजुर हजुर। हाम्रो डाक्टर गोपाल गुरुङज्यूले छोड्नु भएको सबै विरासतहरू चाहिँ अहिले हाम्रो प्रेसिडेन्टज्यूले सम्हाल्नु भएको छ नि त।
सबै
अनि उहाँलाई चाहिँ त्यो क्लास दिएर उहाँलाई चाहिँ फुल त्यो पावर छोडिराख्नु भएको छ कि डाक्टर गोपाल गुरुङज्यूले छोड्नु भएको आधा अधुरा कामहरू चाहिँ सबै ठ्याक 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 स्टेप बाई स्टेप चाहिँ गरिराख्नु भएको छ अहिलेको हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले।
हो मजाले है। जे होस् उसले बुद्धलाल क्या उसले पनि सबै फलो गर्दै है।
हो हो, अलिकति पनि दायाँ बायाँ गर्नुहुन्न उहाँ त, एकदमै अडान हुनुहुन्छ। ल अहिले भने हजुर
त्यो चाहिँ खुसी लाग्छ क्या ऊ बुद्धलालको ऊ हेर्दा पनि मलाई है, सबै ठाउँमा क्या।
हजुर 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 हो, उहाँले नै बचाउनु भएको सङ्गठन गोपाल गुरुङ दाई पछाडि त।
हो।
अहिले चाहिँ हामी एकदमै पवित्र स्थलमा छौँ अनि हाम्रो कृष्णा दिदी हाम्रो उहाँको आफन्तहरू हुनुहुन्छ होइन, अनि भान्जा सरोज दाई हुनुहुन्छ। अनि यतिखेर हाम्रो मङ्गोल गायिका जुनु तामाङ हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो कृष्णा दिदीहरूसँग सबैजनालाई डाक्टर गोपाल गुरुङज्यूलाई डेडिकेटेड गरेर एउटा गीत सुनाउन आँट्नु भएको छ। ल है, सुरु गरौँ।
कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दुर्दशी सन्देश, बिर्सने छैन दुर्दशी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गोलको भूमिमा, बिर्सने छैन दुर्दशी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा, के कति खायो कसरी सुत्यो, के कति खायो कसरी सुत्यो भद्रगोल जेलैमा गोपाल, भद्रगोल जेलैमा। घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्मायो, घोषणा पत्र झन्डा नि मेनो जेलबाटै जन्मायो, त्यही झन्डा मुनि जमेर हामी, त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायो गोपाल, सन्तति रमायो। अचम्बरी बनुन् अमर रहून् कामना तिमीलाई, अचम्बरी बनुन् अमर रहून् कामना तिमीलाई। मङ्गोलको आँखा खुलाइदियो, मङ्गोलको आँखा खुलाइदियो, भन्नेछ तिमीलाई, कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गलको भूमिमा। बिर्सने छैन दुर्दशी सन्देश, बिर्सने छैन दुर्दशी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। कसरी जन्म्यौ हे गोपाल तिमी मङ्गलको भूमिमा, बिर्सने छैन दुर्दशी सन्देश, बिर्सने छैन दुर्दशी सन्देश, लाखौँ यो जुनीमा गोपाल, लाखौँ यो जुनीमा। जय मङ्गल।
जय
कस्तो भावुक भयो।
यो गीत कसरी रच्यो?
यो चाहिँ हाम्रो सूर्य गुरुङ दाइले नै गाउनुभएको गीत हो, पहिला दाइहरूले नै लेख्नुभएको गीत हो। गोपाल दाई हुँदाखेरि नै गोपाल दाईलाई पनि सुनाउनु भएको हाम्रो अग्रज दाईहरूले, अनि पहिला नै रेकर्ड, हजुर हजुर रेकर्ड भइसकेको छ।
ए सूर्य उसले
अनि अहिले चाहिँ हाम्रो जुनु बहिनीले गाएर सुनाए।
हजुर, हजुरकोबाट सुन्नु पायौँ है।
हजुर
तिमीले
त्यही त, अब यो गीतहरू चाहिँ एकदमै त्यो हजुर हजुर
यो इमोसनल बनायो है। रचेर मात्रै हुँदैन, एउटा गायिका पनि चाहियो।
अब जानु
ल जाउँ अब 5 मिनट 5 मिनट थुप्रो ठाउँ जानुपर्छ अहिले पनि।
यो चाहिँ मजाले भएको छ नि है।
हजुर रेकर्ड भइसकेको छ। अस्ति हामीले माथि सन्दकपुरमा उहाँको 9औँ वार्षिक स्मृति सभामा पनि जुन 10 को दिनमा पनि त्यो मङ्गोल म्युजियम शालिग अनावरण हुँदा, म्युजियम उद्घाटन हुँदा पनि सुनाएको थियो।
ए के न।
सबैजना नै भावुक, सबैजना नै रुनुभयो। अहिले चाहिँ यस्तो हामी चाहिँ अब पछिल्लो अब डाक्टर गोपाल गुरुङजीको दोस्रो तेस्रो पुस्ताहरू भएर अब धेरै गहिराइसम्म गएर खोज्छौँ नि त। अनि त्यो खोज्दाखेरि उहाँले भोग्नु भएको हिजोको त्यो दर्दनाक कुराहरू हेर्दाखेरि त त्यो इमोसनल भइहाल्छ कि आँसु आइहाल्छ। उहाँले सहनु परेको दुःख पीडा, भोक प्यास, गाह्रो साह्रो अप्ठ्यारोहरू त धेरै, त्यो चाहिँ आफ्नो लागि थिएन नि त, आफ्नो फ्यामिलीको मात्रै लागि थिएन नि त, त्यो त हामी सबैजनाको लागि थियो नि त।
हो नि।
त्यो भएर उहाँ चाहिँ महामानव भएर युग युगसम्म बाँच्नुहुन्छ नि त। अब एकदमै खुसी लाग्यो दिदी है, हजुरसँग भेट्न एकदमै ठुलो रहर इच्छा थियो, तर यो हजुरलाई चाहिँ हामी यसरी बोल्ने अवसर नपाए पनि एकचोटि भेट्न मात्रै पाए पनि, देख्न पाए पनि हुन्थ्यो भनेर आएको थियो। तर हजुरले हामीलाई समय पनि निकालेर होइन यसरी कुरा गर्ने अवसर पनि मिलाइदिनु भयो, एकदमै खुसी लाग्यो। धन्यवाद हजुरलाई।
तिमीहरू सबैलाई होइन, म आज सोचेको पनि थिइनँ होइन यस्तो।
हजुर हजुर खुसी लाग्यो है, हामी सम्झिरहनेछौँ है दिदी।
जाउँ, दुई तिन ठाउँ जानुपर्छ फेरि।
हुन्छ।
ल अब लास्टमा हामी एउटा ग्रुप फोटो खिचौँ ल। हाम्रो सुमित्रा भाउजू पनि आउनुभएको छ, भाउजू पनि फर्स्ट टाइम यता हाम्रो गोपाल गुरुङ दाईलाई इलाम जानु हुँदाखेरि उहाँले नै उहाँकै घरमा नै खानुहुन्थ्यो अरे, पकाउनु भाउजूले नै पकाएर खुवाउनुहुन्थ्यो अरे।
दाजु।
अनि भाउजूले गोपाल गुरुङ दाजुले चाहिँ एकदमै मनकारी बहिनी भन्नुहुन्थ्यो अरे कि, एकदमै राम्रो भन्नुहुन्थ्यो अरे। कस्तो लाग्यो भाउजू हजुरलाई चाहिँ यता आइपुग्दाखेरि?
राम्रो लाग्यो, खुसी लाग्यो। दिदी कृष्ण दिदी हेरेर सेम दाजुको याद आयो। अहिले त सेम दाजु जस्तै हुनुभएछ, आँखाहरू ओठ नाक सबै अनुहार सेम दाजु हुनुभएछ। मलाई दाजुकै याद आयो झलझली।
ल धन्यवाद।
उहाँले खेल्नुभएको ग्राउन्डहरू
ल फुपू हेर्नुहोस् यता।
हुन्छ, जय।
जय मङ्गल। केही भन्नुहुन्छ हजुर?
कस्तो लाग्यो तपाईँलाई? उहाँको नि पहिलो पटक हो।
राम्रो लाग्यो, पहिलोपट्टि आएको आज।
पहिलो पटक नै हाम्रो ठुलो फुपूको नि। हजुर
आइबस्थ्यो सिनाराहरू त, म त आउनु पाउँदा थिएन।
हजुर हजुर
आज चाहिँ पालो गरेर सिना बानेरालाई राखेर पालो गरेर आज चाहिँ भेट्नु आएको।
हजुर हजुर धन्यवाद धन्यवाद।
हुन्छ, जय।
ल हाम्रो मङ्गल गायिका जुनु के भन्नुहोस्, जुनु तामाङ।
जय मङ्गल। मलाई चाहिँ निकै नै खुसी लागिरहेको छ जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफ्नो जन्म स्थान जुन महानदीमा चाहिँ आज आएर धेरै समयपछि प्रत्यक्ष रूपमा आफ्नै आँखाले उहाँ जन्मेको खेलेको माटो भूमिहरूमा चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउँदा चाहिँ एकदमै मनमा खुसी महसुस भएको छ। सँगसँगै अनि उहाँको दिदी ए बहिनी
हाम्रो दिदी
निवासमा चाहिँ हामी सबैजना झम्काभेटको साथसाथै प्रत्यक्ष रूपमा हामी सबैजना पहिलो पहिलो पटक नै भनौँ हामी सबैजना, त्यही भएर खुसी लागिरहेको छ।
ल हामीलाई गीत पनि सुनायो, सबैजनालाई भावुक पनि बनाइदियो मङ्गल गायिका जुनु तामाङ। रुँदै पनि गाउनु पो भयो त हौ, रुँदै छोड्नै भएन गीत त, रुँदै रुँदै पो गाउनु भयो। ल हाम्रो फुपा पनि हुनुहुन्छ है, के भन्नुहुन्छ हजुर?
जय मङ्गल। र म त अब जति पनि हाम्रो मङ्गलहरू उताबाट नेपालबाट यहाँ आउँदाखेरि मेरै घरमा आउनुहुन्छ।
हजुर हजुर
मेरो घरबाट फेरि म पहिला पनि अब गोपाल दाई हुँदा पनि अब भेटेकै हो होइन, आउनुभएको थियो मेरोमा पनि।
हजुर हजुर हजुर।
अनि त्यही दिनदेखि म पनि अब यता ल्याउने घुमाउने, यता सबैसित आफ्नो जान पहिचान आफन्तहरूसित भेटाउने ल्याउने, अहिलेसम्म पहिला पनि त्यस्तै थिएँ, अहिलेसम्म त्यही गरिराखेको छु।
त्यही त, आज हामीले पनि ल्याइदिनु भयो, धन्यवाद फुपा।
हजुर हजुर।
हामीलाई महानदीसम्म ल्याइदिनु हुने चाहिँ उहाँ फुपा हुनुहुन्छ। अनि हाम्रो डाक्टर गोपाल गुरुङज्यूको भान्जा सरोज दाई हुनुहुन्छ। दाई हजुरलाई जय मङ्गल।
म पर कमेन्ट गर्छु ल।
पर गर्नुहुन्छ अरे
पर गर्नुहुन्छ, ल ठिक छ। ल अब हामी यहाँ पज गरेर अनि अब अर्को कन्टिन्यू गर्छौँ।